तनाव भइरहेछ मलाई त, बाबाले के भन्ने हो भनेर। हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको 7:15 गइरहेको छ। अनि यताको मौसम चाहिँ यस्तो खतरा भएको छ, आकाश चाहिँ यहाँबाट घर पनि खतरा देखिन्छ है। ओ my God guys, यहाँ हिजोको बेबीलेट नै छ क्या, घुम्दै घुम्दैन होला त आज चाहिँ। घुमिरहेको छ, बेला बेला खेल्न हुन्छ, राख्नुपर्छ। बाहिर घाम टल्केको, हो यो पुरै यहाँबाट तातो आइरहेको क्या, यहाँ पुरै यो तातेर होइन, यहाँ त बस्नै नसकिने भइसक्यो।
है हिजो ढले धुनु पर्दैन त उनीहरू लुगा।
कसलाई अनि भन्नु नि त अलिक ठुलो स्वरले सुन्ने गरी।
कान्छो कान्छो आइज, तेरो बुढीलाई बोला कि यहाँ हिजो कस्तो घाँसको भारी बोक्दा कति थुतुनो चलाएर उभिएर लुगा पखाल्न आइहाल, सक्न नि पऱ्यो नि। धुन्छ भनेर मेरो मात्रै बिहान धोएर ऊ मेरो सुकिसक्यो, धुन्छ भनेर राखेको थियो, ल मजाले पाउजी।
यस्तो यस्तो पहिला पहिला हामी जहाँ जाँदा नि पड्काउँदै हिँड्थ्यौँ क्या। अहिले चाहिँ मैले चाहिँ खानासाना खाइसकेर अब यो दाइलाई साथी जाँदैछु, दाइको चाहिँ यहाँ मोबाइल किन्नु छ अरे क्या, अनि त्यसको लागि चाहिँ म अब जाँदैछु यहाँबाट।
बाँदर
गाइज हाम्रो घरतिरको बाँदर कहाँ गयो भने यहाँ गएछ, हेर्नु न है।
कसले लाने टोक्छ
के छ है, कस्तो टोक्ले जस्तो गर्ने यार।
कहाँ? अस्ति पिटर र म आइरहेको थियौँ होइन, खोज्न आइदिएर होइन, अनि पिटरले र मैले ऊ खाइरहेको थियौँ कि आइसक्रिम खाइरहेको थियौँ, अनि फ्याट्ट फ्याल्दै फेरि फर्स्ट।
प्याकेज छ नि त यार।
उता साइडमा बस्छ त। थोरै उता साइडमा बस्छ ब्रो, तिम्रो सर त। हेलो तपाईँ सर दिनु थोरै। मस्ती खालि। आउँदै पछाडि।
दाइको बाबाको चाहिँ मोबाइल कसरी हराएको थाहा छ? हिजो पशुपति जानुभएको थियो होइन, अनि त्यहाँ चोर्दै गयो क्या पकेट मारले। अर्को आइफोन साइफोन चाहिँ चोर्दैनन् होइन, उहाँको बाबाको ह्याङ हुन फोन चाहिँ चोरेछ क्या। अनि हामी किन्न आयो यहाँ। हामी चाहिँ मोबाइल पसल खोज्दैछौँ, मोबाइल पसलै पाइरहेको छैन क्या हामीले चाहिँ। गाइस फाइनल हामी मोबाइल पसल चाहिँ भेट्छ क्या।
ओ 128 वाला छैन।
गाइस हामी चाहिँ कहाँनिर आइपुगेछ भन्दाखेरि यो बस पार्क छ नि, यहाँ बस पार्क यहाँ हो क्या। अनि हामी यहाँको छेउको मलमा मोबाइल पसल भेटायो, त्यहाँ दाइ किन्दै हुनुहुन्छ। गाइस यहाँ चाहिँ मलाई खतरा खतरा लाग्ने जुत्ता रहेछ क्या, यो जुत्ताहरू मलाई खतरा खतरा लाग्छ क्या, यस्तो यस्तो स्टाइलको। मसँग घरमा पनि छ नि, नाइकको छ घरमा त झन्। कुन चाहिँ हालौँ त म यो ऱ्याप्सी, यो नि खतरा लागिरहेको, सब चारटै खतरा लागिरहेको मलाई। गाइस यो दाइको फोन किन्न मेरोमा ऱ्याप्सी हालिदिएँ क्या मैले, कस्तो भन्नु थियो। गाइस हेर्नु त, पिपलको बोट भने पिपलको बोट हो, त्यो पिपलको बोट पनि शीतल तापेर कतिजना बसिरहन्, यस्तो घाम छ नि होइन। अहिले चाहिँ हामी चटपटे पानीपुरी खान आएको छौँ दाइको पैसाले। हो दाइ त धनी छन् नि त, यो दाइ त कम धनी छन्। अहिले त दाइले के खाजा खान्छस् भन् रे क्या मलाई, भर्खर भात खाएर आएको छ फेरि। समात न समात क्यामेरा समात, ल ल बोल ल, कस्तो कस्तो लाग्यो भन् हो।
हेलो गाइस, हामी चाहिँ सन्तोष दाईको भ्लगमा आइसकेको छौँ।
तेरो परेछ है, तेरो परेछ है,
केटाले पनि लाउनु भइहाल्छ नि।
होइन होइन होइन
छ भन्न, किन मस्क्या त यसरी? छ छ तेरो छ छ भन छ, त किन मस्क्या त?
होइन होइन।
तिनवटा तिनवटा कतिवटा?
साथी छ मेरो, साथीवटा
सातवटा?
केटा मात्रै छ।
केटी पनि छ, छ छ, हेर्न मस्क्या हेर्न।
छैन।
को हो यो, को हो यो? सुन्नु त, ल ल, को यति राम्रो मान्छे?
म नि बस्छु, यहीँ बस्छु। पुरी
कसको? बेबीको? बेबीको हो? हेलो गाइज भन्देऊ न, हेलो गाइज, हेलो गाइज भन्देऊ न, हेलो गाइज भन्देऊ न, मेरो भोलि बर्थडे हो भन।
मेरो बर्थडे भन, बर्थडे हो।
अब यो भिडियो आउने दिन म मेरो बर्थडे हो भन, मलाई ह्याप्पी बर्थडे भन्नु भन। मलाई पनि, मलाई पनि गर्दैन माया नै। एकछिन ल, एकछिनमा एकछिनमा आएँ।
एउटा फोटो आएको चाहिँ म भन्छु।
गाइज मैले चाहिँ मोटो भ्लग नगरेर धेरै भएको थियो, अनि यहाँ एउटा साथीले बाइक लिएर आएको थियो क्या, हेर्नुहोस्। अब आज कुदाएर हेर्नु पऱ्यो।
अहिले भर्खर के भयो थाहा छ? त्यहाँनिर बाबाले देख्नुभयो क्या मलाई, त्यो बाबाहरू रोडा बसिरहनु भएको रहेछ, मैले नदेखिदिरहेको क्या। ल साइको भइदिएर यस्तो कुदा बेलामा। गाइस फाइनली म घरमा आइसकेँ। त्यो बाबाले देखेर टेन्सन भइरहेको छ त। बाइक कुदाएको बाबा टक्क बाटोमा ग्रुपमा बसिरहेको छन्। अब कति कुरा काटेर मलाई चिन्दैनन् होला यार। हेलमेटलाई चिन्छ? चिन्छै चिन्दैन हेर्न, होइन हेलमेट लगाएर चिन्छै चिन्दैन।
के थाहा त मलाई, हेर्नु न बाँदर जस्तो थियो के।
कस्तो कुदा यार भनेर भन्दै थिएन क्या अरूले बाबालाई, को पनि थाहा छैन। तनाव भयो त यार, तनाव भइरहेछ मलाई त बाबाले के भन्ने हो भनेर। तर चिन्नु भएको छैन होला सायद, बरु धेरै बाबा बाबा नहुनु, मम्मीले भ्लग हेर्नु छ, फेरि बाबालाई कुरा लाउनु भयो भने तनाव। त्यहीँनिर हो क्या, यहाँबाट चाहिँ खतरा देखिरहेछ। अनि यसले चाहिँ चक्लेट ल्याएछ, विदेशी चक्लेट। आमा गाइज मैले अहिले कुदाएको बाटो चाहिँ यही हो क्या, यो बाटो कुदाएर आएको, त्यहाँनिर बाबा बसिरहनु भएको छ त्यो घरको उतापट्टि, मैले नदेखिदिएर तनाव हुने हो त बाबाले बेल, तर चिन्नु भएको छैन होला मैले सायद। एनएस बाइक मैले कहाँ कुदाइरहन्छु त होइन। गाइज अहिले चाहिँ यहाँ मेरो युट्युबको प्रोफाइलको लागि फोटो खिच्दैछु क्या। ओहो यो अन्त फोटो होइन त, यो आज प्रोफाइल जान्छ मेरो। अब युट्युबमा पनि प्रोफाइल चेन्ज हुँदैछ, अनि फेसबुक इन्स्टाग्राम भएको जति सबैमा यही प्रोफाइल जान्छ कि मेरो। अब यस्तो खतरा आएपछि छोड्ने हो त होइन नि। यो नजारा हेर्दै हामी चाहिँ चक्लेट खाँदैछौँ यहाँ बाबाको गाडी। यसकै यो बस्ती नेरी हो कि त्यो।
साँच्चै सकेको नि अहिले।
त्यहाँबाट एउटालाई ओभरटेक गरेँ बाबादेखि मैले टाढेबाट, अनि त्यहाँले स्लो गरेँ, अनि फेरि यता त कुदाउनु पऱ्यो यार, मोटो भ्लग लिएर हिँडे, अलिकति त भाइरल हुनु पऱ्यो।
पऱ्यो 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 पऱ्यो।
कुदाएको पछाडिबाट हेरेर होला नि, बेलुका आएर पछाडिबाटै दिने होला मलाई हातले के यसो कुइनोले।
त्यसको नि भ्लग आउँछ गाइज।
म त जुम गरेर रोकेर अनि बाबालाई देखाउँछु कि। ल गाइज आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरलाई कसलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल thank you for watching this video, bye.